निजामती कर्मचारीको यो जवाफदेहिता कतै नहुने भए कि त्यही उल्लेख गर्नु पर्यो। त्यस्तै 80% विद्युत उत्पादन चाहिँ निजी क्षेत्रको, सरकारको 20% छ। निजामती कर्मचारीलाई त सरकारले तलब खुवाउने हो नि, अनि सरकारको उत्पादनै नहुने, निजी क्षेत्रको मात्र उत्पादन हुने भएपछि त्यो निजामती क्षेत्रको अर्थ के लाग्यो? त्यो जलस्रोत मन्त्रालयमा निजामती कर्मचारीहरूको उपयोगिता के रह्यो? यो विषय पनि आफ्नो जिम्मेवारी हो भनेर कर्मचारीलाई जवाफदेहिता दिनु पर्यो। 20% निजी क्षेत्रको, 80% सरकारको हुनु पर्यो। किन? संविधानमा समाजवाद उन्मुख राज्य भनेर लेखिया छ। कि यहाँ निर्णय गरौँ एउटा समाजवाद उन्मुख होइन, निजी उन्मुख संविधान भनेर लेखौँ। निजी उन्मुख संविधान लेख्ने बेलामा समाजवाद उन्मुख, जनतालाई धोका दिन मिल्दैन के? सरकारमा जाने पार्टीहरूले इमान्दारीपूर्वक सेवा गर्ने हो जनताको। अब जनतालाई धोका दिने कुरो चाहिँ नलेखौँ कानुन र ऐनमा। त्यसकारण यो विषय पनि सल्लाह गरौँ। अर्को, अब मुगु कर्णालीको जलविद्युत पनि चौधरी र अडानी समूहलाई दिने भनेर आयो। को हो त्यो चौधरी, को हो त्यो अडानी? त्यसकारण निजामती कर्मचारीले त्यो फाइल अगाडि बढाउन मिल्छ
विद्युत विधेयकमाथि गर्नुभएको कि
होइन? निजामती कर्मचारी मैले त दोहोऱ्याइरहेको छु, निजामती कर्मचारीले यस्तो सही गर्दै फाइल अगाडि बढाउन मिल्छ? जे पनि गर्ने नाइ भन्नु पर्दैन कि आफू चाहिँ त्यो देशको नागरिक होइन भन्नु पर्यो निजामती कर्मचारीले, हामी त विदेश भाग्ने हो पछि भन्नु पर्यो। त्यसकारण कुन मन्त्रीले गरेको यो मिल्दैन भन्नु पर्यो। अर्को यहाँ एउटा ट्रेड युनियनको कुरा आयो। कर्मचारीको ट्रेड युनियन जस्तै यो नागरिक अधिकार, प्रजातन्त्र, त्यस्तो के राजनीतिक अधिकार हो भने भोलि नेपाली सेनाले ट्रेड युनियन माग्यो भने के गर्ने, नेपाल प्रहरीले माग्यो भने के गर्ने, सशस्त्र प्रहरीले माग्यो भने के गर्ने, राजदूतावासहरूले, विदेशका सबै राजदूतावासहरू मिलेर यत्रो 1 करोड हाराहारीको मान्छे विदेश गयो, हाम्रो कोटा खोइ 10-10 हजार हामी युवा हामीले लान पाउनुपर्छ, कमिसन हामीले पाउनुपर्छ भनेर राजदूतहरूले माग राख्यो भने के गर्ने? हामीले पनि त वैदेशिक रोजगारमा लान पाउनु पर्यो नि। राजदूत भएपछि त्यो देशको सबै करोडौँ नेपालीलाई हामीले हेर्नुपर्छ, हाम्रो कोटा चाहियो भनेर भोलि राजदूतहरूले हडताल गर्छ। त्यसकारण सरकारको पैसा खानेले ट्रेड युनियन गठन गर्ने होइन, पार्टीको पछि लाग्न पाउँछ, कुन पार्टीको समर्थन गर्ने बोल्न पाउँछ, तर प्रत्यक्ष देखिने गरी म यो पार्टीको भन्न पाउँदैन, उसले मत हाल्ने हो। र कुनै पार्टीको उसले विचार राम्रो छ भने नाम नलिइकन त्यो पार्टीको के विचार छ त्यसलाई समर्थन गर्ने, त्यतातिर चाहिँ जानु पर्यो सभापतिज्यू। त्यसकारण यो ट्रेड युनियनको विषय भनेको एकदमै गम्भीर विषय हो। सरकारको तलब खाएर यही सिंहदरबारमा जनताको जुलुस गर्न नपाइने, सिंहदरबार अगाडि, यही सिंहदरबारभित्र त जुलुस भयो नि, अर्थमन्त्रीलाई घेरा दियो नि कर्मचारीहरूले जुलुस गरेर, भनेपछि यो चाहिँ कहाँको यो अनुशासन हो? अनि सरकारको आफ्नो पार्टीलाई मत दिने, आफ्नो संगठन समर्थन गर्ने भए ठिक छ भन्ने मन्त्रीहरू पनि, ए हाम्रै कर्मचारी हो, भोट पनि हामीलाई दिने, हामीले हाम्रै कार्यकर्तालाई यिनीहरूले सहयोग गर्ने हो भन्ने, त्यसरी चाहिँ दोहोरो भूमिका सरकारको हुनु हुँदैन। त्यसकारण यो विधेयकमा स्पष्टसँग लेख्नुपर्छ, ट्रेड युनियन भनेको राजनीतिक विषय बोल्न पाउँछ, ट्रेड युनियन सरकारको तलब खाएर ट्रेड युनियनमा लाग्न पाउँदैन, त्यो चाहिँ जान्नु हुनुपर्छ कि हरेक जनता पार्टीमा लागेकोले पैसा पाउनु पर्यो नि, पार्टीमा लागे बापत जनताले पैसा पाएको हो, ट्रेड युनियनमा लागे बापत कर्मचारी जागिर पाउने, त्यो ट्रेड युनियनमा नलागेपछि जागिर पनि नपाउने। अस्ति एकजना कर्मचारी भेट भयो, के गर्ने, 5-6 वटा ट्रेड युनियन छ, बलवाला उनीहरूकै हो, म त एउटामा पसेँ, बल्ल जागिर जोगाएर। यही हो ट्रेड युनियनको काम, जागिर जोगाउन अर्काको झन्डा समात्ने हो, इमान्दारीपूर्वक काम गर्न नपाउने, यस्तो पनि हुन्छ। त्यसकारण यो सभापतिज्यू एकदमै विचार गर्नुपर्छ। अर्को सभापतिज्यू यो डिस्टर्ब भयो, भएन,
ल्याउँछ, हामी रेकर्ड पनि गरिरहेको छौँ, सुनि पनि रहेको छौँ।
यहाँ हुँदैन, त्यस्तो हुँदैन सभापतिज्यू।
ल हजुरको सुन्दैछौँ।
अर्को एउटा
ट्रेड युनियनले जागिर जोगाउन जाने भन्ने सम्म यहाँ कम्प्युटरमा भइसकेको छ।
अब अर्को छ नि सभापतिज्यू, देशको भूमि रक्षा गर्नेमा कर्मचारीको भूमिका रहन्छ कि रहँदैन? यहाँ आज आएको छ एउटा न्युज, न्युजमा के लेखा छ, शुक्लाफाँटा निकुञ्जको 900 बिघा जमिन 3.5 दशकदेखि भारतको नियन्त्रणमा, 3.5 वर्ष, 3 दशक भनेको बहुदल पुनर्स्थापनादेखि भनेपछि को को हो मन्त्री यो शुक्लाफाँटासँग सम्बन्धित?
उहाँहरूलाई जवाफदेही बनाउनु पर्यो। हाम्रो भूमि भारतको नियन्त्रणमा कसरी हुन्छ? त्यहाँका कर्मचारीहरू को को हुन्? निजामतीबाट, निजामती त हो नि। अनि देशको चिन्ता गर्न पर्दैन। यो के को विषय छलफल भइरहेको विधेयकमा? चाहिने विषय छलफल गर्नु सभापतिज्यू, एकदमै विचार गर्नु होला। यो भ्रष्टाचारीहरूलाई कति भ्रष्टाचार बढ्यो? महालेखा परीक्षकको रिपोर्ट हेर्नुहोस् न, कति छ बेरुजु, खरबौँ, 6 खर्ब चाहन्छन्। भनेपछि भ्रष्टाचारीलाई निन्द्रा नलाग्ने विधेयकमा दफा राखौँ न, त्यहाँ के छ त्यस्तो? केही छैन सभापतिज्यू, के विधेयक बनाउने?
हजुरले संशोधन के भनेर राख्नु भएको निन्द्रा नलाग्ने?
यो मिल्दैन। त्यो राखौँ, हाम्रो संशोधन छ त्यसमा। त्यसपछि खेतीयोग्य जमिन 25% बाँझो रे, के कर्मचारीले हेर्नु पर्दैन? देशको भूमि बाँझो भए पनि चुप लाएर बस्ने कि मन्त्रीले मात्र हेर्ने भनेर यहाँ दफा लेखौँ एउटा, कर्मचारीले हेर्नु पर्दैन भनेर। होइन भने 25% खेतीयोग्य जमिन कसरी बाँझो भयो? त्यो त चाहियो नि। र त्रिविमा पालै पालो विद्यार्थीहरूको तालाबन्दी हुन्छ। अनि के हो, मन्त्री पनि आफै, प्रधानमन्त्री पनि आफै, तालाबन्दी पनि आफै गराउने, कर्मचारी तुलतुल हेरेर बस्नुपर्ने। यो के हो? यो स्पष्ट आउनु पर्यो यस्तोमा। र साथसाथै अर्को पूर्व महान्याधिवक्ताले भन्नुभयो प्रधान न्यायाधीशले घुस नखाए 80% भ्रष्टाचार नियन्त्रण हुन्छ अरे। अब महान्यायाधिवक्ताको भनाइअनुसार त्यहाँ के भयो? प्रधान न्यायाधीशहरूले घुस खाएको देखियो। अनि प्रधान न्यायाधीशले घुस खाएपछि कर्मचारी, न्यायालयको सबै कर्मचारीले खाने हो, आफ्नै हाकिमले खाएको। यो के हो? यस्तो विषय चाहिँ नआउने गरी छलफल गरौँ। र छायादेवी व्यापारिक भवनको आइपिओ जारी हुने भनेर आयो। कर्मचारीले आइपिओ जारी गर्न मिल्छ? जसको छायादेवी व्यापारिक भवनको सर्वोच्च अदालतको पूर्ण इजलासले निर्णय सुनाउने, यो सरकारी जग्गा कमल पोखरी र बगैँचामा बनेको, त्यहाँ रिट परेकोले पूर्ण इजलासले निर्णय सुनाउने भनेको छ। अब कर्मचारीले आइपिओ जारी गर्ने भनेर लेखाएको छ। जे पनि गर्न पाउँछ कर्मचारीले। आइपिओ जारी गर्नेमा सही गर्ने कर्मचारी को हो? जवाफदेही बनाउनु पर्यो। चुरे दोहन अनियन्त्रित, कर्मचारी त्यहाँको सिडिओ के गर्दैछन्? कर्मचारी हो कि होइन? अनि के को यो निजामती ऐन बनाउने हामी के गर्नको लागि? देश सबै भताभङ्ग छ, कानुन बनाएर हुन्छ सभापतिज्यू। त्यसपछि मल चाहिँ गोडाममा छ अरे, किसानमा छैन। गोडाममा कसले राख्न दियो? को कुन हो त्यो कर्मचारी? यस्ता सबै विषय स्पष्ट आउने ढङ्गले कर्मचारीलाई जवाफदेही हुने ढङ्गले बनाउनु पर्यो, नत्र यो विधेयक संशोधन गरेर बनाएर देश चाहिँ अगाडि बढ्दैन सभापतिज्यू। धन्यवाद।